यहाँहरूलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। आज म भने तपाईहरूलाई काठमाडौँ तराई फास्ट्यागको सन्दर्भमा तराई क्षेत्रको निर्माण स्थलतर्फ भएको निर्माण कार्यको जानकारी दिने कोसिस गरिरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग करिब 12 अरबको लागतमा बन्ने 70.977 किलोमिटर काठमाडौँको ललितपुरको खोकनाबाट बारा निजगढ जोड्ने छोटो दूरीको राजमार्गको तराई क्षेत्रको कार्य प्रगति तीव्र गतिमा भइरहेको छ। नेपाली सेनाले 13 प्याकेज बनाएर कार्य बढाए यता मकवानपुरको बकैया गाउँपालिका क्षेत्रमा पर्ने सडक पुल निर्माण कार्यको काम सन्तोषजनक रूपमा अघि बढेको छ।
यही बकैया खोला यसरी घुमेर नागबेली आकारमा बगिरहेको छ यो क्षेत्र। त्यसो हुनाले फेरि अर्को पुल हो यो, त्यो सबै नजिकै रहेको। यहाँ पनि काम त्यही गतिमा बढिरहेको छ। अब टाढैबाट हामीले देखिरहेका छौँ। यहाँ पनि त्यही साइजको चाहिँ पुल बन्दैछ। दुवैतर्फ दुईटा बिचमा पिलर छैन, वारी र पारी पिलरबाट यसको चाहिँ संरचना माथि जोडिने क्रममा गडरहरू बिछाउने काम भइरहेछ, ढलानको काम पनि अगाडि बढिरहेछ। भने यहाँनिर बकैया खोलाको पानी, हरियो पानी चाहिँ कति सफा छ यहाँ देखिन सकिन्छ, बगिरहेछ। ल हेरौँ यहाँको संरचना, पिलरको काम यतिसम्म भएछ। घाम पनि चर्केको छ, कस्तो सफा पानी के हरियो होइन, स्विमिङ गरौँ जस्तो के पानी पनि।
हरियो पानी होइन, अहिले पानी परेर यो ब्रिज नम्बर 7 है सर, ब्रिज नम्बर 7 हो। ब्रिज नम्बर 7 पनि बिस्तारै बिस्तारै ढलान हुँदै हुँदै आइरहेको छ, हुँदै आएको छ,
यो चाहिँ यो सातौँ पुल, ब्रिज नम्बर 7 भन्छ यसलाई।
समय लाग्छ।
अब यो पुल अघि तपाईँलाई देखाएको छैटौँ, यो चाहिँ ब्रिज नम्बर 7मा पर्छ यो चाहिँ। तपाईँलाई अब अगाडि लैजान्छु आठौँ, नौ।
अब म
हामी यहाँनिर चाहिँ यो फास्ट्यागको अवलोकन गर्न आइरहँदा यहाँको पहाडी दृश्य अनि यो बकैया खोलाको सुन्दरता साँच्चै हामी यो भिजिट गरिरहँदाखेरि यहाँनिर रमाइलो अनुभूति गर्न सक्छौँ। यो प्राकृतिक सुन्दरता पनि हामीले यहाँ दृश्यावलोकन गर्न सक्छौँ। चारैतिर डाँडाकाँडा, जङ्गल अनि यो सफा पानी हामी यहाँ देख्न सक्छौँ। यहाँनिर देखौँ यो विशाल चट्टान छ, चट्टानको पहाड। ल हामी चाहिँ अहिले चाहिँ यो ब्रिज नम्बर 8मा, आठौँमा आइपुगेका छौँ। र चाहिँ अघि हामीले चाहिँ यो सर्भिस लेन हो, यो काम गर्न आउने बाटो हो। यो माथि डाँडा छ नि, अहिले देखिएको माथिबाट, पुलको माथिबाट भएर जान्छ बाटो। यो पहाडको माथि नै त्यो बनाउनु पर्ने हुन्छ, त्यो अहिले त्यहाँनिर बनाइएको छैन बाटोको चाहिँ ट्र्याक। अब एकैचोटि बनाउने होला, माथिबाट पहाडकोमा चाहिँ बाटोको ट्र्याक चाहिँ बनाएको छैन। अब यो आठौँ नम्बर पुल, अब यो पारिपट्टि पनि त्यही माथिल्लो ट्र्याक भएर जान्छ यो बाटो चाहिँ। यो आठौँ नम्बर ब्रिज हो, दशमी गइरहेछ। यो माथि भएर चाहिँ यसको फास्ट्याग जाने हो। बाटो माथि ट्र्याक खोलिएको छैन, तर चाहिँ पुलबाट चाहिँ यसरी बाटोको लोकेसन देखाइएको छ। अब पारिपट्टि पनि त्यही हो, त्यो ट्र्याक भएर चाहिँ जान्छ बाटो। ल दशमी तपाईँलाई आठौँ पुल अब अहिलेसम्म कति प्रगति भयो त, कति अपडेट भनौँ न यसको कामको प्रगति कति भयो त भन्ने कुरा तपाईँले यो भिडियोबाट थाहा पाउनुहुन्छ। अब लगभग लगभग यो सकिन लागिसकेको छ। एकपट्टि साइडको चाहिँ सिङ्गल चाहिँ यसको चाहिँ जडान हुन बाँकी छ, जडान भइसक्न लागेको छ माथि हेर्दाखेरि। यसको ढलानको कामहरू र गडरसहितको कामहरू भइराखेको छ भने एकपट्टि साइडको चाहिँ अर्को वेको बाँकी छ काम। अब त्यही पारिपट्टिबाट यसको चाहिँ बाटोको मार्ग फास्ट्यागको चाहिँ बाटो त्यताबाट जान्छ। माथि अहिले काम भइरहेको छ बाटोमा, त्यो बाटोको चाहिँ साइडमा चाहिँ ढलानको कामहरू भइरहेको छ। अब 9 नम्बरको पुलमा आइपुगेका छौँ। यहाँ यस पानीमा अहिले गर्मी छ मौसम, पौडी खेलिरहेका छन् हाम्रो सानसानो भाइ बहिनीहरू, भाइहरू। हेलो हेलो गाइस, पौडी खेले हो? ल 9 नम्बरको पुल आइपुग्यो हामी। यसमा चाहिँ कतिवटा छ पिलर? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यो अलि लामो रहेछ। यस्तो प्रकृतिको माथि माथि ढलान हुँदै रहेछ, यस्तरी काम भइरहेछ यहाँनिर। 9 नम्बरको ब्रिज, यो 9 नम्बरको ब्रिज हो। यो कामहरू भइरहेछ अहिले माथि भने यसको फास्ट्यागको चाहिँ बाटो यसरी जान्छ, त्यो डाँडा डाँडै। यो 9 नम्बर
यो
अँ त नि है, यो यही यस्तै मोडलले बनाएर रहेछ हो, मोडलै त्यो रहेछ, थोरै घुमाएको रहेछ कि।
हो है, फर्के फर्के बनाएको पुलको चाहिँ पुरै स्टाइल बनाएको है।
ब्रिजलाई चाहिँ हामीले हेर्दाखेरि अलिकति यो कर्भ आकारमा चाहिँ घुमेको देखिन्छ, यसरी थोरै घुमेको छ।
हो, कर्भ छ यसरी होइन, कर्भ बनाएको छ नि, कर्भ
यस्तो किसिमको चाहिँ यो माथि ढलानको कामहरू भइसकेको छ एक साइडको।
यति नै हो है। अब 10मा जाउँ, 10 पछि सकिन्छ अनि हामी चाहिँ इन्ड गर्छौँ है। ब्रिज नम्बर कति हो यो? 9 होइन, ब्रिज नम्बर 9 चाहिँ।
अहिले तपाईँलाई यो 9 नम्बरको पुल देखायौँ। अब हामी 10 नम्बरको पुलसम्म पुग्छौँ। दर्शकवृन्द, 1 2 3 4 5 6 7वटा रहेछ यसको पिलर। वान वेको पिलर, अब टु वे गऱ्यो भने त 14वटा हुन्छ। 7वटा पिलरसम्म रहेछ यसको, किनभने अलि लामो रहेछ यो दोरी। कर्भ आकारको ब्रिज छ, अलिकति घुमेको टाइपको छ यो ब्रिज चाहिँ।
अरूभन्दा अलिक फरक किसिमको। दर्शकवृन्द, तपाईँलाई अघिल्लो एपिसोडहरू म यहाँसम्म आइपुगेको थिइनँ, आज यो नयाँ हो है यो भिडियो। फेरि यो 9 नम्बर पुलसम्म आइपुगेको थिइनँ है, 8औँसम्म तपाईँलाई देखाएको छु। यो 9 नम्बर ब्रिज हो, यो
बाटो छोडिदिनु, बाटो खालि बाटो नगर्नु।
9 नम्बरको ब्रिज यस्तो छ।
दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा दिने नै छु। तबसम्मलाई बिदा चाहन्छु।